यतिखेर हाम्रो बीचमा राजनैतिक विश्लेषक शंकर तिवारी हुनुहुन्छ। शंकर सर, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।
होइन, देशको अवस्था यतिखेर के हुँदैछ? राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिकको बहुमत पायो, जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पत्याए। अब मुलुक कायापलटतिर अगाडि बढ्छ, सुशासनतिर अगाडि बढ्छ? शंकर तिवारीजी।
पहिलो कुरा, यो फागुन 21 को निर्वाचन जेनजी भाद्र 23 र 24 को जेनजी उथलपुथलको जगमा भएको थियो। यो नियमित शैलीको निर्वाचन थिएन। यो निर्वाचन सम्पन्न गराउनमा सबै दलहरूले जुन भूमिका खेले त्यसलाई हामीले सराहना गर्नुपर्छ, सुशीला कार्की सरकारलाई धन्यवाद दिनुपर्छ। र आम जनतामा एउटा जागरण आएको छ कि दलहरूलाई एउटा संसदलाई ज्यादा चलचल गर्ने स्पेस नदिऊ भनेर एउटा शक्तिलाई दोहोरो शक्ति बनाएका छन्। त्यो दोहोरो शक्ति बन्ने भाग्यमानी अवसर राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको छ, जुन पार्टी समेत बनिसकेको छैन, त्यसले आफ्नो अधिवेशन पनि गरेको छैन। त्यो सबैका बावजुद हामीले एउटा संसदीय परम्परामा लोकतन्त्रमा, लोकतन्त्र भनेको कानुन र विधिको शासन हो। कानुन बनाउँदै गर्दाखेरि
होइन, पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी त यतिखेर चाहिँ सङ्गठित भएर अगाडि बढिरहेको छ नि त तिवारीजी।
सङ्गठित भएर बढेको कुरा एकदमै राम्रो हो, तर दलहरूको प्रतिमान, दलहरूको इतिहासमा हेर्दा मैले मलाई एउटा मात्र कुरा भनेको छु, यो पार्टी पार्टी बनिसकेको छैन भन्ने मेरो कुराको दलिल के भन्दाखेरि यो पार्टीले स्थापना भएको 4 वर्षसम्म एउटा वैधानिक अधिवेशन गरेको छैन, त्यसका आफ्ना अप्ठ्याराहरू हुन्छन् है। मैले त्यति मात्र भन्न खोजेको।
ठिक छ, अब चाहिँ सरकारले सुशासन दिन सक्छ पुराना राजनीतिक दलहरूलाई जुन किसिमको खुम्च्याइ यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनौँ वा चाहिँ आम नेपाली मतदाताहरूले खुम्च्याएका छन्, अब यसको सङ्केत चाहिँ के हो? अब चाहिँ देश परिवर्तन हुन्छ, साँच्चै चाहिँ मुलुक चाहिँ कायापलट हुन्छ भन्नेतर्फ अगाडि बढेको हो? अब सुशासन आउँछ देशमा? तपाईँको विश्लेषण के छ?
मैले तपाईँलाई दोहोऱ्याउँदै थिएँ नि, लोकतन्त्र भनेको कानुन र विधिको शासन हो। विधिको शासनमा तपाईँले प्रक्रिया जम्प गरेर मिचेर शासन गर्न पाउनुहुन्न। लोकतन्त्र भनेको कानुन बनाएर, भएका कानुन संशोधन गरेर र नभएका कानुनलाई संसदबाट निर्माण गरेर आफूले भने जस्तो जनतालाई सुशासन दिने व्यवस्था हो है। त्यो भएर कानुन बनाउन पनि विधि पुरा गरेर कानुन बनाउनु पर्छ र कानुन लागू गर्न पनि विधि र प्रक्रिया पुरा गरेर लागू गर्नुपर्छ। सरकारको ड्युटी त्यो हुन्छ, त्यसपछि मात्र सुशासनको सम्भावना बढेर जान्छ। मैले तपाईँलाई यो कसरी कानुन राज स्थापना गर्ने, विधिको शासन स्थापना गर्ने भन्ने कुरा बताएँ। त्यो कुरामा रास्वपा खर उत्रन सक्यो भने संसदमा उनीहरूसँग ताकत छ, जनताले ताकत दिएका छन्, त्यो ताकतलाई उनीहरूले त्यसको सदुपयोग गर्छन्, दुरुपयोग गर्छन्, त्यो चाहिँ रास्वपामा नै भर पर्छ।
होइन, अरू दलहरू जस्तो नेपाली कङ्ग्रेसको कुरा गर्ने हो भने नेपाली कङ्ग्रेसले आफूलाई जुन तरिकाले चाहिँ परिमार्जित गरेको थियो, पुरानो नेतृत्वलाई वैधानिक तौरले होइन उसलाई चाहिँ हटाएको थियो, तर आज गगन थापाको नेतृत्वमा समेत नेपाली कङ्ग्रेस किन सुदृढ हुन सकेन? किन नेपाली कङ्ग्रेसलाई जनताले पत्याउन सकेनन्? कहाँनिर चुक्यो कङ्ग्रेस?
सिङ्गो नेपाललाई थाहा छ कि गगन थापा माघ 1 गते पुस 27बाट सुरु भएर माघ 1 गते सकिएको विशेष महाधिवेशनबाट सभापति हुनुभएको हो। आज हामी फागुन 2 गते यो कुरा गरिरहेका छौँ। गगन थापा सभापति भएको 2 महिना पनि पुरा भएको छैन। आज चैत 2 गते छ। गगन थापा सभापति भएको 2 महिना पनि पुरा भएको छैन। अत्यन्त अल्पावधिमा उहाँलाई जसरी फुटबल खेलमा इन्जुरी टाइममा 90 मिनट गुज्रिसकेपछि मैदानमा गएको खेलाडीलाई आफ्नो कला देखाउने ज्यादा समय हुँदैन, त्यस्तै काङ्ग्रेसका सभापतिलाई भएको काङ्ग्रेस बदलिएको कुरा, काङ्ग्रेसका कार्यकर्ताहरूलाई बुझाउने कुरा, सिङ्गो काङ्ग्रेसलाई बुझाउने कुरा मात्र ढिलो भएको रहेछ भने त्योभन्दा पर जनतामा त्यो सन्देश पुग्न सकेको रहन्छ। त्यसका बावजुद काङ्ग्रेस बदलियो भन्ने सन्देश जहाँ पुग्यो, जति पुग्यो, त्यसले कार्यकर्ताहरूलाई जनताको घर दैलोमा गएर स्वाभिमानपूर्वक अभिमानपूर्वक हामी बदलिएर आएका छौँ, हामी बदलिन्छौँ भनेर माघ 1 गतेबाट नयाँ काङ्ग्रेस बनेर आएको, शून्यबाट सुरु गरेको माघ 1 गते, त्यो शून्यबाट सुरु गरेर हामी कम्तीमा 16% समानुपातिक मत काङ्ग्रेस प्राप्त गर्न सफल भएको छ। त्यसलाई गगन थापाको सफलताको रूपमा हेर्नुपर्छ।
होइन, गगन थापाको सफलता हो आज नेपाली कङ्ग्रेस इतिहासकै कमजोर स्थितिमा आज उभिरहेको छ। यतिखेर चाहिँ पार्टीभित्र आलोचना भइरहेका छन्, गगन थापाले अब राजीनामा दिनुपर्छ भन्दैछन् एक पंक्तिले।
गगन थापा नेपालमा नेपाली काङ्ग्रेस जहिले पनि एउटा क्रान्तिको निर्णायक शक्ति, वाहक शक्ति, घोषित घोषणा गर्ने शक्तिको रूपमा रह्यो 2007, 46, 62, 63। तर भाद्र 23 र 24 को आन्दोलन हुँदै गर्दा, उथलपुथल हुँदै गर्दा नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवा हुनुहुन्थ्यो, दलको नेता उहाँ हुनुहुन्थ्यो। त्यो घटनाको जिम्मेवारी त्यति बेलाको नेतृत्वले लिनुपर्छ। उहाँले लिन आनाकानी गरेको भएर गगन थापाहरूले कार्यकर्ताहरूको दबावमा विशेष महाधिवेशन सभापति भएको हो। र हामीले बुझ्नै पर्ने सत्य तथ्य के हो भने जहिले पनि कुनै पनि आन्दोलन होस्, उथलपुथल होस्, विद्रोह होस्, त्यो लगत्तैको निर्वाचनमा विद्रोही शक्ति अथवा परिवर्तनकारी शक्ति नै विजयी भएर आएको छ, प्रथम पार्टी बनेको छ। भाद्र 23 र 24 गते कुनै दलहरूले आह्वान गरेको आन्दोलन थिएन। त्यो आन्दोलन काङ्ग्रेस खिलाफमा जति थियो, रासपाको समेत खिलाफमा थियो, अरू पार्टीको खिलाफमा थियो। तर त्यो एउटा सानो लकले बालेन शाहलाई रवि लामिछानेले आफ्नो पार्टीमा आबद्ध गरेपछि त्यो पार्टी विजयी बन्न सकेको छ। विजयी भएको नेपाली काङ्ग्रेस नेतृत्व मात्र बदल्न सक्यो, बाँकी काम गर्न सकेन। त्यो जेनजी युवाहरूले भनेअनुसार हामी बदलिएको भनेर आज राष्ट्रपालले पनि भन्न सक्दैन, तर काङ्ग्रेस मात्र भन्न सक्छ। त्यो स्पेस त गगन थापाहरूको कारणले सम्भव भएको त्यसरी हेर्नुपर्छ। र जहाँसम्म निर्वाचनको परिणाम कुरा छ, नेपाली काङ्ग्रेसले इतिहासमा जहिले पनि फेरि अहिलेको निर्वाचन 2072 सालको गणतान्त्रिक संविधान, हाम्रो 1992 97 सालले जुन सपना थियो संविधान सभा संविधान बनाउने, त्यो संविधान सभाबाट बनेको संविधान जोगाउनु पर्ने कुरा महत्त्वपूर्ण कुरा थियो। काङ्ग्रेस 2064मा हार्ने कुरा पक्का पक्की हुँदा हुँदै पनि 2074मा हार्ने कुरा पक्का पक्की हुँदैन।
होइन, यो पार्टी पराजयको कुरा क्या?
जसरी काङ्ग्रेसले निर्वाचन गराएको थियो, अहिले पनि यो संविधानलाई ट्र्याकमा राख्नुपर्छ, अरू तत्त्वहरूलाई खेल्न दिनु हुँदैन। संविधानभित्रैबाट र संसदीय फ्रेमबाट हामी जत्रो शक्ति बनाऊ, हाम्रो जय पराजय ठुलो कुरा होइन, संविधानलाई ट्र्याकमा राख्ने कुरा ठुलो कुरा भनेर कङ्ग्रेस निर्वाचनमा भाग लिएको थियो। र जनताले काङ्ग्रेसलाई दोस्रो शक्तिका रूपमा र प्रथम वैधानिक प्रतिपक्ष स्थान दिएका छन्। र लोकतन्त्रमा प्रतिपक्षको स्थान र हिस्सा सत्ता पक्षको भन्दा ठुलो हुन्छ भनेर बीपी कोइरालाले बारम्बार भन्नुभयो। 36 सालको जनमत सङ्ग्रहको परिणाममा पराजित भएपछि बीपी कोइरालाले त्यही कुरा भन्नुभएको थियो। त्यही भएर जनताले सायद त्यही कुरा बुझेर होला एउटा असल प्रतिपक्षको रूपमा काङ्ग्रेस अझ दमदार हुन सक्छ भनेर काङ्ग्रेसलाई प्रथम प्रतिपक्ष स्थान जनताले दिएका हुन्। यसलाई काङ्ग्रेसको लागि निराशाजनक परिणाम भनेर भनिराख्न रोइलो गरिराख्न जरुरी छैन।
होइन, एउटा कुरा के छ भने नि शङ्कर तिवारीजी, म तपाईँलाई के जानकारी गराउँ भने प्रधानमन्त्री सुशीला कार्कीले नै गगन थापाजी आफै पराजित हुनुहुन्छ सर्लाही 4मा भनेर मैले आकलन गरेकै थिइनँ, म छक्क परेँ भनेर भन्नुभएछ क्या। हिजो चाहिँ उहाँले भेट पनि गर्नुभएको छ प्रधानमन्त्रीसँग। पार्टी सभापतिको पराजयको कारणलाई चाहिँ कसरी हेर्न सकिन्छ, कहाँबाट कसरी अन्तर्घात भयो? उहाँको त एकदमै राम्रो थियो नि त सर्लाही 4मा होइन माहौल चाहिँ।
रिपोर्टहरू आउने क्रम जारी छ। प्रारम्भिक रिपोर्टहरूले देखाएका छन् कि गगन थापाले अघिल्लो पटक त्यहाँ रुख चिन्हमा प्राप्त भएको भन्दा ज्यादा भोट प्राप्त गर्नुभएको छ, समानुपातिकमा ज्यादा भोट प्राप्त गर्नुभएको छ र त्यो भोटहरू मात्रै चुनाव जित्नको लागि पर्याप्त भएन। पार्टी सभापति किन पराजित हुनुभयो भन्ने बारेमा अझै विशेष अध्ययनहरू आउनु बाँकी छ। जहाँसम्म सुशीला कार्की आश्चर्यमा पर्नुभयो भन्ने कुरा एउटा व्यक्ति एउटा लिमिटेड सूचनामा बन्दी भएर आफ्नो निर्णय गरिरहेको हुन्छ। त्यसमा सुशीला कार्कीले केपी ओलीका बारेमा के भन्नुभयो, गगन थापाको बारेमा के भन्नुभयो, उहाँले चाहिँ त्यो मुख मिलाउने कुरा आफ्नो अगाडि आएका नेताहरूलाई खुसी पार्न बोलेको कुरा हुन्। म त्यसबारेमा ज्यादा टिप्पणी गर्न चाहन्न। र जहाँसम्म अहिले देशभरि जुन किसिमको लहर आयो त्यो लहरको अपवाद उहाँ जुन ध्येय लिएर सर्लाहीमा चुनाव लड्न जानुभएको थियो, काङ्ग्रेसलाई मधेसको 32 सिटमै रुख चिन्हमा मतदान गर्न पाउने अवसर र 165 सिटमै चाहिँ यो काङ्ग्रेसको कार्यकर्ताले शुभेच्छुकले रुख चिन्हमा मतदान गर्ने र त्यसले काङ्ग्रेसभन्दा बाहिर पनि चुनावभन्दा पूर्व गठबन्धन गर्ने नीतिलाई असफल बनाइदिएको। एउटा पार्टी एउटा आफ्नो इमान जमाउन बस्दाखेरि अरू पार्टीहरू पनि चुनाव पूर्व गठबन्धन गर्नबाट मुक्त रहे। त्यो चाहिँ काङ्ग्रेसको माघ 1 गते सकिएको विशेष महाधिवेशनको सबभन्दा ठुलो सफलता हो। हामीले त्यसरी हेर्नुपर्छ। त्यसका अलावा जुन किसिमको गगन थापाले मधेसमा निर्वाचन लड्न गएको, सर्लाहीमा निर्वाचन लड्न गएको, काङ्ग्रेसको जननी भनेको मधेस हो, मधेससँग काङ्ग्रेस सम्बन्ध टुटेको छ, त्यसलाई जोड्न भनेर उहाँ जानुभएको, त्यसमा आशातीत अपेक्षाकृत सफलता नमिलेको कुरा साँचो हो।
होइन, पार्टी सभापतिमा शेरबहादुर देउवा नै निरन्तर भइरहेको भए चाहिँ यसभन्दा राम्रो परिणाम आउन सक्थ्यो भन्छन् क्या अहिले कङ्ग्रेसका नेताहरू हो।
यस्तो यो कपोल कल्पित कुराहरूमा म जान चाहन्न। अहिले एउटा भनाइ प्रचलित भएको छ, विशेष महाधिवेशन गरेको भएर काङ्ग्रेस अहिले घन्टी मुनि छ, नभए माटो मुनि पुग्थ्यो भन्ने कुरा छ। किनकि काङ्ग्रेसका कार्यकर्ताहरूले 75 जिल्ला 77 जिल्लाका कार्यकर्ता नेताहरूले बारम्बार भनेका थिए कि हामी शेरबहादुर देउवाको अनुहार लिएर उहाँलाई सभापति मानेर कार्यकर्ता नै क्रियाशील नै 2-3 पुस्ता नै काङ्ग्रेसमा लगानी गरेका मानिसहरू भोटमा जान सक्दैनन् भनेर भनेका थिए। तर अहिले कम्तीमा काङ्ग्रेसका नेता कार्यकर्ताहरू जनता घर दैलोमा गएर हामी बदलिएर आएका छौँ, हामीलाई मौका देऊ भनेर भोट मागेर 17% हाराहारी मत काङ्ग्रेसले रक्षा गर्न सक्यो यस्तो विषम परिस्थितिमा पनि। त्यसको लागि त्यसको चाहिँ सम्पूर्ण श्रेय गगन थापाहरूलाई जान्छ भन्ने कार्यकर्ताहरूको विश्लेषकहरूको राय छ।
अब गगन थापाजीले राजीनामा दिनुहुन्छ कि दिनुहुन्न? कसरी बढ्छ कङ्ग्रेस अगाडि?
यो बारेमा गगन थापा नेपाली राजनीतिको परम्परागत व्याकरण बदल्नुपर्छ भनेर आएको हो र उन्नत लोकतन्त्रमा नेतृत्वको कुनै पनि राजनीतिक दलको टप नेतृत्वले कसरी बैरुवन गर्छ त्यसको नजिर नेपालमा पनि कायम गर्नुपर्छ भन्ने सबै कुराहरूको बारेमा बोलिरहेको नेता हो। तर अहिले जुन परिस्थितिमा उहाँ पार्टी सभापति भएको 5 दिन पनि नहुँदै पार्टी आम निर्वाचन भनेको निर्वाचनको प्रक्रिया सुरु भइसकेपछि नेपाली काङ्ग्रेस 20 महाधिवेशनमा भाग लिएको थियो। नेपाली काङ्ग्रेसले आफ्नो कारणले चुनाव सार्ने कुराको अन्याय विनय सरकारलाई पनि गरेन र राष्ट्रिय राजनीतिमा कुनै असर दखल पर्ने नपर्ने गरी निर्वाचनमा भाग लियो र त्यो गर्दाखेरि काङ्ग्रेसलाई आशातीत सफलता मिलेन। यसमा दुईटा कुरा छ। अहिले नेपालमा कुनै पनि आम निर्वाचनमा ब्याक टु ब्याक कुनै पार्टी फर्स्ट भएको छैन भनेको 79मा प्रथम भएको शक्ति 82 या 84मा प्रथम हुने सम्भावना थिएन। काङ्ग्रेसले इतिहासमै नगरेको कार्य गर्नुपर्ने थियो, पहिलो त्यो कुरा। त्यसरी पनि यो नेपालको इलेक्ट्रल हिस्ट्री, नेपालको निर्वाचन इतिहास पनि काङ्ग्रेस फेभरमा थिएन, पहिलो कुरा। र दोस्रो कुरा, नेपाली काङ्ग्रेस एउटा जुन भाद्र 23 र 24 को परिवर्तनकारी त्यो आन्दोलन गरेको शक्ति थिएन, उथलपुथल गरेको शक्ति थिएन। त्यसका बावजुद त्यो आन्दोलनलाई आत्मसात गरेको सन्देश आम जनतामा पुर्याउन खोज्दै थियो। त्यसको लागि पर्याप्त समय नभएकाले काङ्ग्रेस दण्डित हुने कुरा पक्का पक्की नै थियो। त्यो भएर यो दुईटा कुरा बुझेर मात्र हामीले काङ्ग्रेसको निर्वाचनको परिणामलाई बुझ्न सक्छौँ र समयको अनुपलब्धता अथवा समयको अप्राप्तता कारणले गगन थापा सभापति बनेर गर्न खोजेको सन्देश कार्यकर्तामा जनतामा पुर्याउन सकिएन। यस्ता कुराहरू छन्। त्यही भएर एउटा इन्जुरी टाइममा आएर फेरि गगन थापा विशेष महाधिवेशनबाट बनेको सभापति हो र विशेष महाधिवेशनबाट बनेको सभापति अन्तरिम सभापतिलाई त्यो पूर्ण कार्यकाल सभापति भएको सभापतिलाई जस्तो सम्पूर्ण दोषको भारी लगाउन उचित हुँदैन भनेर आम कार्यकर्ताहरूले 77 जिल्लाबाट देश विदेशबाट त्यो आग्रह गरिरहेको अवस्था छ।
होइन, अब चाहिँ बालेन्द्र रविको एक्सन चाहिँ कस्तो होला शङ्कर तिवारीजी? देशमा दुई तिहाई नजिकको सरकार बन्दैछ होइन, भ्रष्टाचारका फाइलहरू खोल्ने।
मैले तपाईँलाई सुरुमै भने कि यो कुनै रकस्टारले गर्ने सो होइन, यो कुनै राजनीति भने कुनै रियालिटी सो होइन। रियालिटी सो गरेर झुट कुरा बोलेर अनावश्यक आशा देखाएर भोट प्राप्त गरे जस्तो शासन राजकाज गर्न सजिलो छैन। मैले सुरुमै भने कि कानुन बनाएर र भइरहेका कानुनलाई संशोधन गरेर विधि र प्रक्रिया पुर्याएर राज गर्नुपर्छ। त्यसले चाहिँ तिनवटा कुराबाट रास्वपा जोगिनुपर्छ। तिनवटा कुरा,
भन्नुहोस् त तिनवटा कुरा छोटोमा।
एउटा भइरहेको संस्थाहरूलाई जोगाउनु पर्छ, दोस्रो त्यो रास्वपा पार्टीको त्यहाँ एकमतको लागि सर्वसम्मतिको लागि त्यहाँभित्रको जुन एउटा स्वस्थ प्रतिस्पर्धा प्रजातान्त्रिक चरित्र छ फरक मत राख्ने, त्यसलाई दमन गर्नु हुँदैन त्यो पार्टीले। र तेस्रो कुरा उसले भरपर्दा र दिगो संस्थाहरू बनाउनु पर्छ, अनि मात्र लोकतन्त्र दिगो हुन्छ। जनताले खोजेको शासन व्यवस्था, जनताले खोजेको उन्नति र प्रगति।
अबको सरकारले चाहिँ राजनैतिक स्थायित्व त शैलीले चाहिँ जुन शासन पद्धति आज यो देशमा सञ्चालन हुँदैछ त्यो किसिमले चाहिँ भोलि अप्ठ्यारो परिस्थितिको सिर्जना हुन्छ कि भन्ने खालको एउटा शङ्का छ। कतिपयले एसपीपी पारित गर्नका निम्ति एक किसिमको तयारी हुँदैछ। तत्कालीन दलहरूले एमसिसी मात्र पारित गरे, एसपीपी पारित गर्न मानेनन्। त्यसैले त्यही कारणले गर्दाखेरि आज नयाँ दलले चाहिँ त्यो दबाब छ उसलाई भनिन्छ। यो अवस्था र यो सम्भावना कतिको देख्नुहुन्छ जाँदा जाँदै?
यो प्रियतावादको जगमा, लोकप्रियतावादको जगमा र काङ्ग्रेस, एमाले, माओवादी र स्वयं रास्वपाका विरुद्धको जगमा बालेन शाहको उदय भएको हो।
होइन? त्यो भएर यसले आफ्नो लागि सकारात्मक राजनीति गरेर गयो भने, मैले अघि भनेका तीनवटा कुराबाट जोगिएर गयो भने रास्वपाले राम्रो गर्ला, राम्रो गरोस् भन्ने कामना छ। रास्वपाको सफलतासँग सिङ्गो देशको सफलता जोडिएको छ। तर एउटा प्रथम रास्वपा खुट्टा लरबरायो भने, त्यो दलका नेताहरू राम्रा काम गर्न सट्टा झगडा गर्न सुरु गरे भने एउटा जिउँदो समाजले 5 वर्ष कुर्न सक्दैन भने जस्तै यो हामीले संसदको आयु 5 वर्ष परिकल्पना गरेका छौँ र जसरी अघिल्लो संसदले 3 वर्ष पनि आयु पुरा गर्न सकेन, यो नयाँ संसद जसरी समाजवादी नेता राममनोहर लोहियाले एउटा जिउँदो समाजले 5 वर्ष पर्खेर बस्दैन भनेर भन्नुभएको थियो, हामीले पनि हाम्रा युवाहरूले पनि 5 वर्ष नपर्खिकन विद्रोह गरे, फेरि त्यही विद्रोहबाट आएको सरकारलाई त्यस्तै विद्रोहले फेरि चाहिँ छुट्टी नगरोस्, बिदा नगरोस् भन्ने मेरो कामना छ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार शङ्कर तिवारीजी।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।